नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचारका शीर्षकहरू। दशैंको मुखमै चिनीको अचाक्ली अभाव, 2 किलो चिनी किन्नका लागि धादिङदेखि काठमाडौँसम्म पुगे उपभोक्ता। दिनभर लाइन बस्दा पनि रित्तो हात फर्किन बाध्य। चिनीका लागि सहुलियत पसलमा लाइनमा बसेका उपभोक्तालाई खाली हात नपठाइएको नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनको दावी। सरकारले समयमै चिनी आयातका लागि स्वीकृति नदिँदा अभाव भएको भनाई। 2084को निर्वाचनमा नेपाली काङ्ग्रेसले कसैसँग गठबन्धन गर्न नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। गठबन्धन गरी चुनावमा गए काङ्ग्रेस एक नरहने चेतावनी। इजरायल जारी युद्धमा एक्लै छैन भन्ने सन्देश दिन आफू इजरायल पुगेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। गाजा र वेस्ट ब्याङ्कमा मानवीय सहायता पुर्याउन $100 मिलियन सहयोग घोषणा। र त्रिकोणात्मक T20I सिरिजमा नेपाल दोस्रो खेलमा पनि विजयी। मलेसियामा जारी एसिसी अन्डर-19 प्रिमियर कपमा साउदी अरेबियालाई हराउँदै नेपाल सेमिफाइनलमा। अब समाचार विस्तारमा। बजारमा चिनी अभाव भएपछि काठमाडौँको सुपथ मूल्य पसलमा धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँ आएका छन्। नेपालीको मुख्य चाड दशैं, तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्रे देउरालीका साधुराम प्रसाद भट्टराई सरकारले काठमाडौँको कालीमाटी स्थित साल्ट ट्रेडिङ कर्पोरेसनमा सञ्चालन गरेको सुपथ मूल्यको पसलमा चिनी किन्न आएका हुन्। दशैं, तिहार र छठमा नेपालीले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको भट्टराईको भनाइ छ। उनले मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता सरकारकै लापरवाहीको कारण भएको भन्दै आक्रोश व्यक्त गरे। चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समयमा नै गराउनु राज्यको दायित्व भएको भन्दै राज्यले जनताप्रतिको दायित्व बिर्सेको आरोप लगाए। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको र पाए पनि किलोको 160 रुपैयाँसम्म पर्ने गरेको जानकारी दिए। यस्तै सहुलियत पसलमा चिनी किन्न लाइनमा बसेकी सावित्रा उप्रेतीले चिनी किन्न 2 घण्टा लाइन लाग्नु परेको बताइन्। उनले चाडपर्वकै बेला आवश्यकतालाई हेरेर समयमा नै उपलब्धता गराउन नसकेको बताइन्। सरकारले सञ्चालन गरेको सहुलियत पसलभन्दा बाहिरका पसलहरूमा चिनी नपाएको भन्दै 2 किलो भए पनि लाइन बसेर लिन आएको उनको भनाइ छ। यस्तै किर्तिपुरबाट चिनी किन्नको लागि सहुलियत पसल आएकी पवित्रा थापाको पनि उस्तै गुनासो रहेको छ। उनले बजारमा चिनी नै नपाएकाले सहुलियत पसलमा चिनी किन्न आएको बताइन्। नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनले सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको चिनी सहुलियत पसलबाट उपभोक्तालाई वितरण गरिरहेको बताएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनका विभागीय निर्देशक ब्रजेश कुमार झाले सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको 70 टन चिनी भएसम्म उपभोक्तालाई 2 किलो उपलब्ध गराउने बताए। उनले सरकारले चाडपर्व लक्षित सञ्चालनमा आएका सहुलियत पसलमा लाइनमा बस्ने उपभोक्तालाई खाली हात नपठाउने गरेको बताएका छन्। लाइनमा बस्ने उपभोक्ताहरूले अनिवार्य 2 केजी चिनी पाउने उनको भनाइ छ। चिनी अभावको कारणले सहुलियत पसलहरूमा चिनी किन्न आउने उपभोक्ताहरूको भिड रहेको छ। उनले चिनी अभाव हुने विषयमा गत जेठ महिनामा नै नेपाल सरकारसँग आग्रह गरेको भए पनि सरकारले तत्कालीन समयमा स्वीकृति नदिँदा चिनीमा समस्या आएको बताए। सरकारले समयमा नै स्वीकृति दिएको भए चिनी आयात समयमै भएको भए अभाव झेल्न पर्ने अवस्था नआउने उनको भनाइ छ। उनले सरकारले भदौ 27 गते निर्णय गरेर 10,000 मेट्रिक टन साल्ट ट्रेडिङ कर्पोरेसन र 10,000 खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई स्वीकृति दिए पनि भारतमा चिनी निर्यातमा रोक लगाएको कारण समस्या भएको बताए। उनले चिनी खरिद प्रक्रिया अगाडि बढाए पनि चाडपर्वमा ल्याउन नसकिएको उल्लेख गरे। सरकारले आन्तरिक बजारबाट तत्कालको लागि 70 टन चिनी 2 केजीको दरले उपभोक्तालाई दिन उपलब्ध गराएर 97 रुपैयाँ प्रति केजीको दरले काठमाडौँका 8वटै आउटलेटबाट बिक्री गरिरहेको छ। उनले विगतका वर्षहरूमा भन्दा यो वर्ष सरकारले सञ्चालन गरेको सहुलियत पसलहरूको व्यापारमा कमी समेत आएको बताएका छन्। उनले दशैं, तिहार र छठमा चिनी अभाव हुन नदिन साल्ट ट्रेडिङ लिमिटेडले सरकारसँग समन्वय गरे पनि सरकारको निर्णयमा ढिलाइ हुँदा समस्या भएको उल्लेख गरे। आन्तरिक रूपमा उत्पादन भएको चिनी स्टक सकिएपछि अहिले बजारमा चिनीको मूल्य ह्वात्तै बढेको छ। साल्ट ट्रेडिङ तथा खाद्य व्यापार तथा व्यवस्था विभागले अहिले विभागले उपलब्ध गराएको 70,000 किलो चिनी उपभोक्तालाई प्रति किलो 97 रुपैयाँमा बिक्री गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषदको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेका छन्।
बुधबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गराएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। चीनमा रहेका उपप्रधानमन्त्री श्रेष्ठलाई गैराती सामान्य प्रकारको हृदयघात भएको थियो। प्रधानमन्त्री दाहालले उनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी गराएको मन्त्री शर्माले बताइन्। उनको स्वास्थ्य अवस्था खतरामुक्त रहेको पनि मन्त्री शर्माले जानकारी दिइन्। प्रधानमन्त्री दाहालले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे चीनका लागि नेपाली राजदूतसँग जानकारी लिइराख्नु भएको छ। उपचारका क्रममा केही दिन उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा नै रहने जानकारी आएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै मन्त्री शर्माले भनिन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 को निर्वाचनमा काङ्ग्रेसले कसैसँग गठबन्धन गर्न नहुने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले आयोजना गरेको दशैं शुभकामना कार्यक्रममा सम्बोधन गर्दै थापाले गठबन्धन गरिए काङ्ग्रेस एक नरहने चेतावनी समेत दिए। 84मा त हामी गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नै नगरे हुन्छ। गठबन्धन गरेर जान्छु भन्यो भने त्यो बेला नेपाली काङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ। एकदम क्लियर कुरा छ, यसमा केही अलमल छैन। हामी जाँदैनौँ, एक्लै जान्छौँ, उनले भने। थापा 2079 को निर्वाचन अघि पनि गठबन्धनको विपक्षमा थिए, तर पार्टीको निर्णय भन्दै उनले गठबन्धनलाई स्वीकारेको दोहोर्याए। थापाले निर्वाचन अघि नै गरिने गठबन्धनले प्रकारान्तरमा लोकतन्त्रको संस्कृतिलाई विकृत बनाउने बताए। त्यसले गर्दा हाम्रो लोकतन्त्रले बोक्नुपर्ने विशेषता नै बोक्न सक्दैन, यसले तल जरासम्म कुहाउँछ। रणनीतिक कुराले फाइदा बेफाइदा हुन सक्ने भए पनि निर्वाचन अघि गठबन्धन गर्ने कुरा सैद्धान्तिक हिसाबले भने गलत छ, उनले भने। थापाले आफूहरूले फागुन 1 मा दिइने जनयुद्ध दिवस पनि नमान्ने बताए। उनले भने, यो सरकारको प्रधानमन्त्री माओवादी केन्द्रका नेता प्रचण्ड हुनुहुन्छ। यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछौँ भनेर बिदा दिन्छु भन्यो। काङ्ग्रेसले हामी गठबन्धनमा छौँ भनेर स्वीकार गर्न सक्छ सक्दैन, किनभने हाम्रा लागि यो रणनीतिक विषय होइन, सैद्धान्तिक विषय हुन्छ, किनभने हामी फागुन 1लाई दिवसको रूपमा मान्दैनौँ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको दिन सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। राष्ट्रपति कार्यालयले बिहिबार एक सूचना जारी गरी विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक गरेको छ। सार्वजनिक समय तालिका अनुसार उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, सरकारी कर्मचारी, प्रहरी सेनाका अधिकारीहरूलाई टीकाका लागि 7 कार्तिकको दिउँसो 2 देखि 3 बजेसम्मको समय तोकिएको छ। त्यस्तै सर्वसाधारणका लागि भने 3 देखि 5 बजेसम्मका लागि समय तोकिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेका छन्। इजरायल एक्लो छैन भन्ने सन्देश दिनका लागि आफू इजरायल आएको बाइडेनले बताएका छन्। बुधबार त्यहाँ पुगेका बाइडेनले करिब 4 घण्टा बिताएका थिए। सो क्रममा उनले भने, म इजरायल आउनुको एउटै सन्देश छ, तपाईँहरू एक्लै हुनुहुन्न, अमेरिका तपाईँहरूसँगै उभिएको छ। पछिल्ला 2 साताबाट प्यालेस्टाइन समर्थित विद्रोही समूह हमास र इजरायल बीच चर्केको द्वन्द्वमा करिब 5000को हाताहाती भएको अनुमान छ र युद्ध अद्यापि जारी रहेको छ। यस्तो अवस्थामा बाइडेन इजरायल पुगेका हुन्। यस्तै बाइडेनले गाजा क्षेत्रका पीडितलाई मद्दत गर्ने घोषणा पनि गरेको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार राष्ट्रपति बाइडेनले गाजा र वेस्ट ब्याङ्कमा मानवीय सहायता पुर्याउन $100 मिलियन सहयोग घोषणा गरेका छन्। यसले 10 लाख प्यालेस्टाइनीहरू प्रत्यक्ष लाभान्वित हुनेछन्, तर त्यसको पूर्व शर्त भनेको बन्दी नागरिकहरूलाई हमासले रिहा गर्नुपर्ने हुन्छ। बाइडेनले बहुसंख्यक प्यालेस्टाइनीहरू हमास नरहेको भन्दै हमास समूहलाई सखाप पार्ने इजरायलले हक राख्ने दावी गरेका छन्। उनले भनेका छन्, हमासले प्यालेस्टाइनी जनताको प्रतिनिधित्व गर्दैन। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले T20I त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको छ। 95 रनको सामान्य लक्ष्य पाएको नेपालले 4 विकेट गुमाउँदै जित हासिल गरेको हो। युएईलाई पराजित गरेको नेपालले दोस्रो खेलमा हङकङलाई पनि पराजित गरेको हो। नेपालका तीव्र गतिका बलरले उत्कृष्ट प्रदर्शन गर्दा हङकङ 94 रनमा समेटिएको थियो। माथिल्लो मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङ 19.3 ओभरमा 94 रनमा अल आउट भएको थियो। नेपालका लागि आसिफ शेखले 42 रनको योगदान गरे। ओपनर कुशल भुर्तेल र कुशल मल्ललाई नेपालले सस्तैमा गुमाए पनि कप्तान रोहित पौडेल र गुलसन झाले सम्हालेका थिए। हङकङका लागि मध्यक्रमका यासिम मुर्तजाले 36 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले ठूलो स्कोर बनाउन सकेनन्। नेपालका लागि करण केसीले 4 ओभरमा 15 रन खर्चेर 4 विकेट लिए। उनलाई अविनाश बोहराले 2 तथा सम्पाल कामी, कुशल मल्ल र श्याम ढकालले 1-1 विकेट लिँदै साथ दिए। मलेसियामा जारी एसिसी U19 premier कपमा साउदी अरेबियालाई 301 रनको फराकिलो अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ।
नेपाल समूह एमा 3 खेलमा जित हात पार्दै समूहको शीर्ष स्थानमा रहेर सेमिफाइनलमा पुगेको हो। जितको लागि 348 रनको विशाल विजयी लक्ष्य पछ्याएको साउदी अरेबिया 19.1 ओभरमा 46 रनमा अल आउट भएको थियो। साउदीका लागि वरुण मुदालियरले 25 बलमा सर्वाधिक 11 रन बनाए। उनीबाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 348 रन बनाएको थियो। नेपालको जितमा अर्जुन कुमारले 142 रनको शतकीय इनिङ्स खेलेका थिए। आकाश त्रिपाठीले 89 रनको योगदान गरे। ओपनर दीपक बोहराले 29 रन बनाउँदा विशाल विक्रम केसीले अभिजित 24 रन बनाए। दीपक प्रसाद डुम्रे र दिपेश कणेलले समान 14, मिलन बोहराले 9 रन बनाए। कप्तान देव खनाल भने 0 रनमा पेभिलियन फर्किएका थिए। साउदीका लागि मोहम्मद अहमद राजा र मोहम्मद अहमदले समान 2 तथा अब्दुल्लाह सिराज, जुहिर मोहम्मद र सजीव मुजिबुरले समान 1-1 विकेट लिएका थिए। नेपालले पहिलो खेलमा इरानलाई 274 रन र दोस्रो खेलमा बहराइनलाई 7 विकेटले पराजित गरेको थियो। प्रतियोगितामा शीर्ष 3 टिमले U19 Asia कपमा स्थान बनाउनेछन्। नेपाल प्रतियोगिताको उपाधि जित्ने लक्ष्यका साथ मलेसियामा रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। दशैंको मुखमै चिनीको अचाक्ली अभाव, 2 किलो चिनी किन्नका लागि धादिङदेखि काठमाडौँसम्म पुगे उपभोक्ता। दिनभर लाइन बस्दा पनि रित्तो हात फर्किन बाध्य। चिनीका लागि सहुलियत पसलमा लाइनमा बसेका उपभोक्तालाई खाली हात नपठाइएको नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनको दावी। सरकारले समयमै चिनी आयातका लागि स्वीकृति नदिँदा अभाव भएको भनाई। 2084को निर्वाचनमा नेपाली काङ्ग्रेसले कसैसँग गठबन्धन गर्न नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। गठबन्धन गरी चुनावमा गए काङ्ग्रेस एक नरहने चेतावनी। इजरायल जारी युद्धमा एक्लै छैन भन्ने सन्देश दिन आफू इजरायल पुगेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। गाजा र वेस्ट ब्याङ्कमा मानवीय सहायता पुर्याउन $100 मिलियन सहयोग घोषणा। र त्रिकोणात्मक T20I सिरिजमा नेपाल दोस्रो खेलमा पनि विजयी। मलेसियामा जारी एसिसी अन्डर-19 प्रिमियर कपमा साउदी अरेबियालाई हराउँदै नेपाल सेमिफाइनलमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।